विषय र विशेषको साथमा।
खाँदाखेरि सधैँ नेबीको कोकोनट नै रोज्नुहोला।
Coconut Crunchies, a quality product of Nebico.
Acnes pimple छैन माया मात्र।
उपकार मसलादार चिया हर मौसमलाई perfect.
Real Burst Apple, light and refreshing.
Sarvottam Cement, सर्वोत्तम भविष्य।
हिमाल स्टिल, दम छ एकदम। नेपाल टप सब ठिकठाक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Fuel injection रोज्नुहोस्, यामाहा FGS FI चढ्नुहोस्।
Yes, Yamaha.
कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, स्वास्थ्य सबैभन्दा ठुलो धन हो भनिन्छ। स्वास्थ्य विशेष गरेर हरेक व्यक्तिको खानपिन, जीवनशैली, दैनिकी र सोचले निर्धारण गर्छ। तर कहिलेकाहीँ यति हुँदाहुँदै पनि हामीलाई रोग लाग्छ, बिरामी परिन्छ। यस्तो अवस्थामा हामी डाक्टर र अस्पतालको भरमा हुन्छौँ कि अस्पताल र डाक्टरले नै अब हाम्रो जीवन बचाइदिन्छन् भन्ने किसिमको भरोसामा हुन्छौँ। त त्यसमा डाक्टर र अस्पताल जिम्मेवार भएनन् भने हाम्रो जीवन गुम्न पनि सक्छ, हाम्रो स्वास्थ्य बिग्रिएर जान पनि सक्छ र जीवनभरि दुःख पाइन पनि सकिन्छ। त अस्पताल कस्तो हुनुपर्छ, त्यहाँका डाक्टरहरू कस्तो हुनुपर्छ, त्यहाँ कस्तो उपचार पाउनुपर्छ र कस्तो व्यवहार पाउनुपर्छ, यो अहिलेको एउटा प्रमुख विषय बनेको छ स्वास्थ्य क्षेत्रका सम्बन्धमा। र यही बीचमा एउटा ठुलो अस्पताल जसलाई अन्तर्राष्ट्रिय स्तरको भनिएको छ, नेपाल मेडिसिटी, अब नयाँ वर्षदेखि सञ्चालनमा आउँदैछ। कि यसले अहिले स्वास्थ्यका क्षेत्रमा देखिएका तमाम समस्याहरूलाई, कमी कमजोरीहरूलाई यसले सम्बोधन गर्छ त? आज हामीले यिनै विषयमा कुराकानी गर्नको लागि अस्पतालका प्रशासक विजय रिमाललाई स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सरजी।
हजुर, अब यति धेरै अस्पतालहरू छन् नेपालमा, काठमाडौँमा त अब ठाउँ ठाउँमा जता हेरे पनि अस्पताल देखिन्छ हैन? यो बीचमा नेपाल मेडिसिटी आउँदैछ नयाँ वर्षदेखि, किन यो अब मानौ 100वटा छ भने 101वटा किन बनाउनु पर्ने आवश्यकता भयो?
एकदम सही प्रश्न हो। अहिलेको अवस्थामा हामीसँग निश्चित रूपमा धेरै स्वास्थ्य संस्थाहरू छन् देशमा, तर एउटा गुणस्तरीय स्वास्थ्य सेवा र बिरामीहरूलाई त्यो खालको एउटा अन्तर्राष्ट्रिय स्तरको स्वास्थ्य संस्थाको अभाव जहिले पनि नेपालमा रहिरह्यो र त्यो आवश्यकता पुरा गर्नलाई नेपाल मेडिसिटी अहिले हामी स्थापना गर्न लागिरहेका छौँ र नयाँ वर्षदेखि यो अस्पताल राष्ट्र सेवामा समर्पित छ। मुख्य कुरा हामीले गुणस्तरीय स्वास्थ्य सेवालाई हामी प्रत्याभूत गर्छौँ र त्यसको लागि हामी आज नेपालमा त्यो खालको एउटा नेपालीहरूले धेरै पहिलादेखि कल्पना गरेको स्वास्थ्य संस्था यो देशमा आउँदैछ।
गुणस्तरीय स्वास्थ्य संस्था भन्नाले कस्तो, के आधारमा गुणस्तरीय?
गुणस्तरीय निश्चित रूपमा बिरामीहरूको सुरक्षाका कुरा हुन्छ, पेसेन्ट सेफ्टीका कुराहरू र अन्तर्राष्ट्रिय मापदण्ड हैन, ती कुराहरूले चाहिँ गुणस्तरीयता निर्धारण गर्ने रहेछ। र यो 700 शैय्याको हामी मल्टी सुपर स्पेसियालिटी हस्पिटल भन्छौँ, जुन चाहिँ अन्तर्राष्ट्रिय एक्रिडिटेसन जस्तो जेसिआई भयो, एनएबिएच भयो, एनएबिएल भयो, यो मापदण्डहरू, यो मापदण्डलाई हामीले पहिलो दिनदेखि नै फलो गर्छौँ र पहिलो दिनदेखि नै यी मापदण्डहरू लागू गर्दाखेरि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका बिरामीहरू, जस्तो अन्तर्राष्ट्रिय स्तरबाट नि जुन मेडिकल टुरिज्मका कुराहरू भइरहेछन्, ती कुराहरूलाई पनि हामीले अहिले देशमा यो खालको अब अस्पताल चाहिँ अब नेपालमा पनि भयो है, स्थापना भयो है भन्ने हाम्रो चाहिँ उद्देश्य हो। र हाम्रो यो अस्पताल खोल्नुको उद्देश्य उपचारका लागि बिरामीहरू विदेश जानु नपरोस् र विदेशमा रहेका त्यत्रा विधि हाम्रा नेपाली डाक्टर, नर्स र यो टेक्निसियनहरू चाहिँ अब नेपाल फर्केर आउन् भनेर र त्यो खालको काम गर्ने वातावरण, त्यो खालको पूर्वाधार, त्यो खालको अस्पताल अब नेपालमा पनि स्थापना भइसक्यो भन्ने हिसाबको एउटा सन्देश पनि बोकेर हामी नयाँ वर्षमा यो अस्पताल ल्याउन लागेका हौँ।
ए भनेपछि अब यहाँबाट बिरामीहरू बाहिर जानु पर्दैन यो अस्पताल आएपछि
हजुर, यहाँबाट बिरामीहरू उपचारका लागि बाहिर जानु पर्दैन। आफ्नो सोखले उपचार गर्न जाने बेग्लै कुरो, तर आवश्यकता परेर विदेश जाने जुन भनौँ न भारत गइरहेछन्, हाम्रो थाइल्यान्ड गइरहेछन्, सिङ्गापुर गइरहेछन्, अब त्यो आवश्यकतालाई चाहिँ हामी नेपालमै पुरा गर्ने अवस्थामा छौँ।
उपचारको लागि। यो चाहिँ कुन कुन रोगको सम्बन्धमा लागू हुन्छ?
र यो विशेष गरी यो सघन उपचारका लागि आवश्यक पर्ने रोगहरू, जस्तै अब हामीले केही सर्वेहरू पनि गरेका थियौँ। अहिले नेपालमा चाहिँ विभिन्न हाई इन्ड सर्जरीहरू, शल्यक्रियाहरू चाहिँ जुन स्तरमा हुनुपर्ने हो त्यो अलिक कम भइरहेछ। र अहिले हामीले यो अस्पताल यो जुन वैशाखमा यो हाम्रो नयाँ वर्षमा आइरहेछ, त्यो अवस्थामा हामीले 6वटा सेन्टर अफ एक्सलेन्स हामीले पदार्पण गर्न लागेको छौँ, एनाउन्स गर्न लागेको छौँ, जसमा चाहिँ न्युरो, कार्डियाक, हाम्रो gastro, renal, orthopaedic and sports medicine र अङ्कोलोजी, हैन। र यी विधाहरूमा चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरका स्वास्थ्य संस्थाहरूसँग पनि एउटा टाइअप गर्न खोजिरहेको छौँ। जस्तै क्यान्सरमा पनि हामीले अक्सफोर्ड युनिभर्सिटीको क्यान्सर केयर कमिसन भनेर उनीहरूसँग टाइअप गर्न सक्छ। यसले गर्दा के हुन्छ भने बिरामीहरूलाई एउटा स्वास्थ्य संस्थाप्रतिको विश्वास हुन्छ। नेपालमा अहिले यति राम्रा राम्रा स्वास्थ्य संस्थाहरू छन् जसप्रति विश्वास कम भएर नै बिरामीहरू बाहिर गइरहेछन्। त्यो विश्वास पनि हामी बिस्तारै हासिल गर्ने प्रयासमा छौँ।
यहाँले भन्नुभयो राम्रा स्वास्थ्य संस्थाहरू छन् तर विश्वासमा चाहिँ कमी छ भन्नुभयो नि। अब तपाईँहरूले चाहिँ त्यो विश्वास कसरी आर्जन गर्ने त? राम्रो हुँदैमा आर्जन गर्न सकिँदो रहेछ भन्ने कुरा त यहाँ आफैले बताउनु भयो होइन?
हजुर हजुर हजुर, एकदम एकदम। विश्वास कसरी हासिल गर्ने भन्दाखेरि एउटा त बिरामीहरूलाई अनावश्यक परीक्षण नगर्ने, अनावश्यक शुल्क नलिने र बिरामीहरूको स्वास्थ्यको जुन सेफ्टीको कुरा, सुरक्षाको कुरा गरे, उनीहरू सुरक्षाको कुरा गरे र एउटा भरपर्दो स्वास्थ्य संस्था विकास गर्नलाई चाहिँ दक्ष जनशक्ति, त्यसै गरी त्यो जनशक्ति चाहिँ हाम्रै अस्पतालमा अथवा नेपालमै रहेर काम गर्नै सक्ने अवस्था सिर्जना गरेको खण्डमा विश्वास स्थापना हुन्छ। र नेपाल मेडिसिटीले चाहिँ आफ्ना चिकित्सक र जति पनि हाम्रो स्वास्थ्य जनशक्ति छन् उनीहरूलाई 24 घन्टा अस्पतालमै उपलब्ध गराउन सक्ने वातावरण सिर्जना गर्दैछ, जसले गर्दाखेरि कुनै पनि समयमा बिरामीहरूले कुनै पनि उनीहरूले चाहेको डाक्टरहरू त्यो खालको सेवाहरू प्राप्त गर्न सकोस्। अहिले देशमा जस्तै चिकित्सकहरू अथवा हामीले भनौँ विभिन्न अस्पतालमा एउटा पार्ट टाइमको रूपमा उहाँहरू गइरहनु भएको छ, त्यो क्रमलाई हामीले न्यून गर्न चाहन्छौँ, हैन। यसले गर्दाखेरि बिरामीहरूको विश्वास हुन्छ। बिरामीहरू अस्पतालमा आउँदा मलाई फलाना डाक्टर चाहियो भन्दाखेरि त्यो डाक्टरहरू हाम्रो अस्पतालमा उपलब्ध हुनु पर्यो र हुन्छ पनि। र त्यसले गर्दाखेरि बिरामीहरूमा एउटा विश्वास जाग्छ र बिस्तारै नेपाली स्वास्थ्य संस्थाहरूले पनि त्यो खालको एउटा चाहिँ आधारभूत मान्यतालाई अगाडि बढाएर लैजान सक्छ भन्ने हामीलाई विश्वास छ।
यहाँले भन्नुभयो नि जस्तो नेपालबाट उपचार गर्न विदेश जाने बिरामीहरूलाई रोक्ने भन्नुभयो नि, त्यत्रो ठुलो सङ्ख्या छ र नेपालबाट उपचारकै लागि विदेश जाने?
हजुर,
हामीले त झट्ट सुन्दाखेरि त नेता र उच्च तहका अधिकारीहरू बाहेक अरू त्यस्तो गएको त सुनिँदैन, अलिक धनीमानी बाहेक।
एकदम होइन, एकदम होइन छ, एकदमै धेरै बिरामीहरू छन्। हामी भारतका विभिन्न अस्पतालहरूमा गएर हेऱ्यौँ भने एउटा काली लाग्दो दृश्य हामी देख्न सक्छौँ। नेपालीहरू घर खेत बेचेर पनि उपचारका लागि गइरहेछन्, होइन। उपचारमा भन्दा बेसी उनीहरूको ट्राभल र उनीहरूको यो खाने बस्नेमा खर्च भइरहेछ, होइन। यो क्रम यो भनौँ न एउटा सामान्य रूपमा हेर्दा पनि एउटा किडनी ट्रान्सप्लान्ट गर्न प्रत्येक साल 150 जना बिरामीहरू इन्डियामा जाने गर्दछन्, हैन। एउटा किडनी ट्रान्सप्लान्ट गर्दाखेरि प्रत्येक वर्ष 3000 किडनी ट्रान्सप्लान्ट र 1000 यो हाम्रो कलेजो ट्रान्सप्लान्टका बिरामीहरू आइरहेका छन्। र यो क्रमलाई नरोक्ने हो भने हामीले निमिट्यान्न त पार्न सक्दैनौँ, तर न्यून पार्न सक्छौँ, न्यून गर्दै जाने हाम्रो लक्ष्य हो। र यस्ता स्वास्थ्य संस्थाहरूप्रति अब नेपाली बिरामी, नेपाली समुदायले पनि विश्वास गर्नु पर्यो, जसले गर्दाखेरि भोलिको दिनमा स्वास्थ्यको क्षेत्रमा हामीले धेरै राम्रो फड्को मार्न सकौँ। अहिले स्वास्थ्यमा सरकार पनि एउटा राम्रो अभियान चाहिँ आइरहेछ। अब निजी क्षेत्रलाई पनि त्यसरी समेटेर लगिएको खण्डमा निश्चित रूपमा यसले भोलि देशको स्वास्थ्यलाई फरक पार्ने किसिमले, देखिने किसिमले फरक पार्ने किसिमले चाहिँ अगाडि आउँछ भन्ने हाम्रो विश्वास छ।
जस्तो अब स्वास्थ्य पर्यटनको कुरा पनि यहाँले गर्नुभयो, के छ सम्भावना? त्यो सम्भावना छ हामी कहाँ?
एकदम छ, एकदम। स्वास्थ्य पर्यटनमा हामीसँग एकदम सम्भावना छ। हामीसँग प्रत्येक वर्ष 15-16 हजार हाम्रो विदेशीहरू यहाँ पर्यटनको हिसाबमा धार्मिक पर्यटन र यो घुम्न आउने पर्यटकहरू छन्। हाम्रो अनुमानमा करिब करिब 3000देखि 4000 चाहिँ इन्जुरी, साना ठुला गरेर इन्जुरीहरू हुन्छन्।
होइन, त्यो खालको बिरामीहरू अलि सामान्य किसिमका मात्रै हामीले उपचार गरिरहेछौँ, तर एउटा जटिल किसिमका बिरामीहरू उनीहरू सिङ्गापुर, थाइल्यान्ड र इन्डिया गइरहेछन्। यसको एउटै कारण के हो भन्दाखेरि नेपालमा त्यो स्तरको त्यो अन्तर्राष्ट्रिय मापदण्डको अस्पताल छैनन्। किनभने त्यो जुन विदेशी इन्सुरेन्स कम्पनीहरू छन्, त्यो इन्सुरेन्स कम्पनीहरूले हामीले अहिले नेपालमा विश्वास गर्न सकिहाल्ने अथवा उनीहरूले खोजेको मापदण्डको अस्पताल नभएको कारणले गर्दाखेरि ठुला उपचारहरू उनीहरूले विदेशमा लगेर गरिरहेछन्। यो क्रमलाई पनि रोक्ने हाम्रो अभियान हो। र हामीले उच्च संरचना सहितका जस्तै भनौँ हाम्रो हेलिकप्टर यो पेसेन्ट ट्रान्सफरका कुराहरूदेखि लिएर होइन, त्यसपछि उनीहरूलाई सडक र आकाश मार्गबाट ल्याउने लैजाने कुराहरूदेखि लिएर एयर एम्बुलेन्सका यी कुराहरू चाहिँ मेडिसिटीले जोडेर लान्छ। र अघि मैले भने जेसिआई एक्रिडिटेसन त्यो खालको मापदण्ड, अन्तर्राष्ट्रियको मापदण्ड हामीले लागू गरिसकेपछि विदेशी बिरामीहरूलाई पनि नेपालमा आएर उपचार गर्नुपर्छ है, सकिने स्वास्थ्य संस्थाहरू छ है र अफोर्डेबल प्राइसमा छ है भन्ने कुरा चाहिँ हामीले त्यो खालको चाहिँ सन्देश दिन खोजिरहेछौँ।
जस्तो यहाँले एयर एम्बुलेन्स हेलिकप्टरको कुरा गर्नुभयो नि, यो हाम्रा मनाङ, मुस्ताङ, डोल्पा लगायतका विकट ठाउँहरूमा पनि यो सुविधा दिनुहुन्छ?
त्यहाँबाट चाहिँ जस्तो हाम्रो एउटा नेटवर्क चाहिँ हामी क्रिएट गर्दैछौँ। जस्तै भनौँ नेपाल मेडिसिटीले एउटा स्वास्थ्य क्षेत्रलाई एउटा औद्योगिक इन्डस्ट्रीको रूपमा डेभलप गर्दैछ र काठमाडौँ लगायत देशका विभिन्न मेजर सहरहरू, जुन प्रमुख सहरहरूमा हामी पुग्दैछौँ। हाम्रा आफ्नै संरचनाहरू हुनेछन् र हामीले अघि हजुरले भने जस्तै हाम्रो जति पनि यो पर्यटनका सम्भावित क्षेत्रहरूमा ती क्षेत्रबाट चाहिँ हाम्रा बिरामीहरू कसैलाई आवश्यक परेमा निश्चित रूपमा त्यो त्यहाँसम्मको पुग्ने, त्यहाँबाट बिरामीहरू ल्याउने लैजाने त्यो खालको एउटा कनेक्टिभिटी चाहिँ हामीसँग हुन्छ।
त्यहाँका पिछडिएका गरिब जनताले त्यो वहन गर्न सक्छन्?
त्यहाँको पिछडिएका वहन गर्न सक्ने जस्तो भनौँ न हेलिकप्टर खर्चहरू वहन गर्न नसक्ला त्यो खालमा, त्यसमा पनि अब हाम्रो जस्तो यो नेपाल मेडिसिटीले चाहिँ पैसाको अभावमा बिरामीहरूलाई उपचारबाट वञ्चित नहोस् भन्ने किसिमका कार्यक्रमहरू छन्। त्यो ठाउँमा हाम्रो संरचनाहरू हुनेछन्, जसले गर्दाखेरि र हाम्रा डक्टरहरू आवश्यकता अनुसार हाम्रा डक्टरहरू पुर्याउने हाम्रो लक्ष्य चाहिँ छ होइन। र त्यहाँबाट यहाँसम्म ल्याउने बिरामीहरूलाई हामीले सबै क्षेत्रको सहयोग भयो भने हामीले पनि सहयोग गर्छौँ, सबै क्षेत्रको सहयोग भयो भने बिरामीहरूलाई अकालमा मृत्यु नहोस् भनेर चाहिँ हामी प्रयासमा छौँ।
यो संरचना कस्तो, निजी हो कि सामुदायिक हो कि कस्तो यो अस्पतालको?
यो नेपाल मेडिसिटी हाम्रो डाक्टर उपेन्द्र महतो जो चाहिँ गैर आवासीय नेपाली सङ्घको संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँको निजी लगानीमा खुल्दैछ। यसमा चाहिँ विभिन्न क्षेत्रको हामीले एक्सपर्टहरूको चाहिँ सहयोग लिइरहेका छौँ, तर लगानी त निजी लगानीबाट खुलिरहेको छ।
अब अहिले जस्तो पछिल्लो समयमा धेरै कुराहरू उठिरहेको छ नि, स्वास्थ्य शिक्षा लगायतका कुराहरू चाहिँ राज्यले हेर्नुपर्छ होइन। अब अहिले सरकारले केही कार्यक्रमहरू पनि ल्याएको छ, निकै जटिल जटिल निकै ठुलो खर्च लाग्ने रोगहरू पनि निःशुल्क गर्ने भन्ने धेरै कार्यक्रमहरू ल्याइरहेको छ, स्वास्थ्यमा सुधारका नीतिगत कुराहरू ल्याइरहेको छ। यो अवस्थामा अब निजी क्षेत्र आएर त्यो कार्यक्रमहरूलाई सहयोग पुर्याउँछ?
एकदम पुऱ्याउँछ। निजी सरकारले जुन ल्याएको, अहिले जुन सरकार एकदम द्रुत गतिमा अगाडि बढिरहेछ, एकदम देखिने गरी उनीहरूले सरकारले चाहिँ जुन स्वास्थ्य कार्यक्रममा आएको छ निश्चित रूपमा त्यो सराहनीय छ र त्यो त्यतिखेर सफल हुन्छ जब हामी सरकार र हाम्रो निजी क्षेत्रको सहकार्य हुन्छ होइन। पैसा तिर्न सक्नेले त पैसा तिर्न सक्ने ठाउँमा उपचार गर्नु पर्यो नि होइन। र त्यसबाट हामीले जस्तै अहिले सरकारको नीतिअनुसार केही बिरामीहरूलाई हामीले पनि निःशुल्क उपचार गर्नुपर्ने छ, त्यो सराहनीय छ। हामी त्यसमा प्रतिबद्ध छौँ। सरकारका कार्यक्रमहरूलाई हामी निस्वार्थ रूपमा सहयोग गर्छौँ। यसले गर्दाखेरि जुन अघि मैले भने तिर्न सक्ने बिरामीहरू, त्यो खालको क्वालिटी खोज्ने बिरामीहरू, त्यो खालको चाहिँ गुणस्तरीयताको लागि विदेश भौतारिने बिरामीहरू लाई हामी उपचार गर्छौँ। र सरकारले हामीलाई जुन तोकेका छन् यसरी बिरामीको उपचार गर निजी क्षेत्रले, त्यो हामी गर्न तयार छौँ। र अर्को हामीले अर्को उद्देश्य पनि के ल्याएको छ भने जस्तै यो उच्च पदस्थ सरकारी कर्मचारीहरू, राजनेताहरू, उहाँहरूको उपचार पनि हामी नेपालमै होस्, उहाँहरूको नेपालमै, नेपाल सक्षम छ भने नेपालमै किन नगर्ने भन्ने एउटा अभियानमा पनि हामी छौँ। त्यसले गर्दाखेरि भोलिको दिनमा राष्ट्रले गौरव गर्ने केही आयोजनाको रूपमा राष्ट्रले गौरव गर्ने निजी क्षेत्रका अस्पतालहरू पनि नेपालमा छ है भन्ने कुराहरू चाहिँ महसुस होस् भन्ने हामी चाहन्छौँ।
तर लागेको बानी त के छुट्ला र, विदेशमा उपचार गराउने एउटा बानी परेको छ होइन।
होइन, त्यसको पनि एउटा निश्चित प्रक्रियाहरू छन्, त्यसका पनि एउटा निश्चित मापदण्डहरू बनाउनुपर्छ होइन? हामी अहिले भन्छौँ नि, हामीसँग अमेरिकामै अथवा विदेशमा विदेशकै स्ट्यान्डर्डको मेसिन इक्विपमेन्ट छन्, विदेशमै उपचार गरिरहेका त्यत्रा चिकित्सकहरूको हामीसँग एउटा टिम छन्, होइन? तर हामी नेपालमा छौँ र हामी त्यो खालको अन्तर्राष्ट्रियको सेवा दिन तत्पर छौँ, सक्षम छौँ भने हामीले यी नै किन नगर्ने, यहीँको संस्थालाई विश्वास किन नगर्ने? जबसम्म राजनेताहरू, जबसम्म हाम्रो उच्च पदस्थ कर्मचारीहरू देशमै उपचार गर्नुहुन्न तबसम्म यो हाम्रो आम जनताले विश्वासको जुन एउटा झिनो आशा छ त्यो जुन त्यसलाई एचिभ गर्नलाई पनि हामीलाई सजिलो हुन्छ जब हामीलाई राजनेताले सहयोग त्यो खालको किसिमले सहयोग गर्नुभयो भने।
अब जस्तो औषधिहरूमै समस्या आएको देखिन्छ बेला बेला, अस्पतालले गर्ने व्यवहार, त्यहाँको खर्च, आवश्यकताभन्दा बढी खर्च पैसा लिएको होइन, एकदमै महँगो उपचार, हामी कहाँ यो वातावरण छ क्या अहिले होइन। अब यसलाई चिर्न, यो चलिरहेको प्रचलनलाई चिर्न त निकै गाह्रो हुन्छ। तयारी चाहिँ कस्तो गर्नुभएको छ नि?
एकदम एकदम राम्रो क्वेसनको प्रश्न हो यो। यो चाहिँ कस्तो हुँदो रहेछ भने अब चाहिँ जनताहरू लाटा चाहिँ छैनन्, मूर्ख छैनन् र अहिले प्रविधिले यति धेरै उनीहरूलाई जागरुक बनाइसके कि मेरो उपचार के हो, मैले के गर्नुपर्छ र म उप के उपचार भइरहेछ र त्यसको खर्च कति हो, त्यो खालको प्रश्न उत्तर गर्ने जमात अब नेपालमा पनि हामीले देख्न पाउँछौँ। र निश्चित रूपमा अस्पतालले गलत उपचार गर्नुहुन्न, गलत पैसा लिनुहुन्न, गलत ट्रिटमेन्टहरू गर्नुहुन्न, त्यो अवस्था चाहिँ अब हामीले महसुस गर्न थालिसक्यौँ। र अस्पतालकै लागि अस्पतालका मापदण्डहरू पुरा गरेर अस्पतालका आवश्यकताहरू के हो त भन्ने कुराहरू बुझेर हामीले अस्पतालहरू खोल्नुपर्छ। मैले अघि भने नेपाल मेडिसिटी र यो अवस्थाका अस्पतालहरूले चाहिँ अब एउटा स्वास्थ्य क्षेत्रलाई एउटा इन्डस्ट्रीको रूपमा डेभलप गर्नुपर्छ। त्यसको लागि हाम्रो तयारी के भन्दा हामीले एउटा ट्रेडिङ बिजनेसको रूपमा हामीले यो अस्पताल लिएकै छैनौँ। हामीले आज हामीले गरेको लगानीको प्रतिफल हामीलाई 7 वर्ष 8 वर्षपछि प्राप्त हुन्छ, त्यतिखेरसम्मको जो हामीले गर्नुपर्छ भन्ने उद्देश्यले हामी पुगेका छौँ, होइन? जस्तै अहिले काठमाडौँमा जस्तै हामीले हेर्दाखेरि बिरामीहरूलाई शल्यक्रियाको एउटा प्याकेज भन्ने हुन्छ, होइन? प्याकेजमा प्याकेज ए, प्याकेज 2, होइन सर? अब त्यसमा उसलाई कति कन्ज्युमेबल्स लाग्यो, उसलाई कति सर्जरी कति कस्ट कति लाग्यो, त्यसको वैज्ञानिक क्यालकुलेसन भएको जस्तो मलाई लाग्दैन। तर हामी अहिले त्यसमै हाम्रो अन्तर्राष्ट्रिय स्तरका यो हाम्रो एक्सपर्टहरूले त्यही कुराहरू अहिले हेरिरहेका छन् मेडिसिटीको लागि कि बिरामीलाई जे गर्यो त्यसको मात्रै पैसा ल्याऊ, त्यो पनि उनीहरूले तिर्न सक्ने क्षमता सबै आकलन गरेर भन्ने अवस्थामा हामी पुगेछौँ भने एउटा वैज्ञानिक शुल्क निर्धारण गर्ने क्रममा पनि हामी छौँ, जसले गर्दा भोलि त्यसले चाहिँ बिरामीहरूले देखिने किसिमको, महसुस गर्ने किसिमको फरक चाहिँ पाउनेछन्।
अब यहाँले भन्नुभयो अन्तर्राष्ट्रिय स्तरको सबै सुविधा सम्पन्न र राम्रो उपचार पाइने अस्पताल फेरि सस्तो कसरी होला?
हजुर,
त्यो राम्रो अनि सस्तो सम्भव हुन्छ?
त्यसमा चाहिँ सस्तो भन्दा पनि अब हामीले चाहिँ त्यसलाई चाहिँ धान्न सकिने, होइन? कुनै चिजहरू तपाईँलाई 10 रुपियाँ पर्छ भने त्यसको चाहिँ 10 रुपियाँसम्मको पैसा असुल्ने त्यो हामीले सक्ने मापदण्ड पनि हामीले निर्धारण गर्नु पऱ्यो नि, होइन? त्यसले गर्दाखेरि यसलाई सस्तो नभनौँ, धान्न सकिने, होइन? त्यही चिजहरू हामीले विदेशमा जाँदाखेरि कैयौँ गुणा तिरिरहेछ भने हामीले नेपालमा त्यो चिजहरूलाई चाहिँ उनीहरूले धान्न सक्ने स्थितिमा ल्याउँदाखेरि त्यो पनि देखिने गरी, महसुस गर्ने गरी, होइन? त्यो खालको अवस्था चाहिँ हामी ल्याउने आवश्यक क्रममा छौँ।
नाफाको लागि हो कि सेवाको लागि?
दुइटै यसले एउटा सेवा पनि गर्छ र नेपाल मेडिसिटीले यसलाई चाहिँ जसको यसको ठुलो सञ्चालन खर्चहरू र यो जुन हाम्रो मेसिन इक्विपमेन्टदेखि लिएर जनशक्ति व्यवस्थापनका कुराहरूमा चाहिँ केही नाफा पनि गर्नुपर्ने हुन्छ, किनभने त्यसकै आधार त्यो नाफा नभएको कुनै पनि संस्था हुँदैन, नाफा बिना चलाउँछु भन्ने त पक्कै पनि हुँदैन। हामी नाफा पनि लिन्छौँ र सेवा पनि गर्छौँ र यसले हेर्दाखेरि के हुन्छ भने अकुत नाफा लियो भन्ने पनि हामी त्यो खालको अवस्था चाहिँ चिर्छौँ, होइन? र अर्को सेवामा पनि यो खालको सेवा चाहिँ अब देशले चाहिँ अहिले जुन ग्याप महसुस गरेको छ यो सेवा भयो भने हुन्छ भने त्यो नेपालमा हामी पदार्पण गर्छौँ।
नाफा लिन थालिसकेपछि त फेरि नाफा भन्ने चिज यस्तो हो जो ठिकै छ, यति यति यो रेसियोमा यो अनुपातमा भयो हुन्छ भनेर चित्त बुझाउन गाह्रो पर्ला लगानी गरिसकेपछि। फेरि अहिले नेपालको जुन परिस्थिति छ नि, स्वास्थ्य क्षेत्रमा लगानी गर्ने, शिक्षा क्षेत्रमा लगानी गर्ने अनि त्यसबाट धेरै नाफा लिने होइन, त्यसबाट कसरी बच्नु होला र?
होइन, त्यो होइन, त्यस्तो धेरै धेरै नाफा लिने, एकैचोटि कमाइहालौँ, एकैचोटि लिइहालौँ भन्ने जुन क्रम छ त्यो चाहिँ भनेको चाहिँ एकदम स्पिडमा गाडी कुदाएर एक्सिडेन्ट गर्ने मात्रै हो त्यो, होइन? त्यो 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 अवस्था नहोला, किनभने एउटा लामो एउटा भनौँ न यो अहिले हामीले जुन स्वास्थ्य संस्थाको परिकल्पना गर्दछौँ यो 50औँ वर्ष 100औँ वर्षमा जाने स्वास्थ्य संस्था हो, जसले गर्दाखेरि भोलि देशको स्वास्थ्य सेवाको आवश्यकता र राष्ट्रले गौरव गर्ने किसिमको स्वास्थ्य संस्था अन्तर्राष्ट्रिय स्तरमा एउटा कम्पिटिसन गर्ने खालको स्वास्थ्य संस्था हो भने नाफाको त्यो क्रमलाई पनि हामीले अथवा हामीले शुल्क निर्धारणका कुरालाई अघि मैले वैज्ञानिक शुल्क निर्धारण भने यसले भोलि राष्ट्रलाई केही न केही सन्देश त दिन्छ।
जस्तो यहाँले भन्नुभयो नि उद्योग बनाउने एउटा, होइन, औद्योगिकरणतर्फ लैजाने, यो औद्योगिकीकरणतिर लैजाने अनि सेवा पनि दिने भन्ने बिचको सन्तुलनको माध्यम के?
हजुर हजुर, होइन, यस्तो यसले चाहिँ जस्तो औद्योगिक जस्तो औद्योगिकरण गर्ने र यसको चाहिँ सेवाको, होइन, हामीले औद्योगिकरण गर्नुको अर्थ यस हो कि यस कारण पनि भनिरहेको छ कि त्यसले चाहिँ भोलि एउटा गुणस्तरीय स्वास्थ्य सेवालाई प्रत्याभूत गर्छ। एउटा इस्टाब्लिस संस्था जसले चाहिँ 50औँ वर्षको आफ्नो भविष्य हेरेर अगाडि बढेको छ र 50 वर्षको लागि हामीले जुन परिकल्पना गर्छौँ त्यसको लागि आज हामी के गर्दैछौँ भन्ने कुराहरू जुन हाम्रो अध्ययनहरू भइरहेछ, हामीले अध्ययनहरू गरिरहेछौँ, त्यसको आधारमा इन्डस्ट्रीकोमा लाँदाखेरि यसले चाहिँ एउटा स्थायित्व चाहिँ प्रदान गर्ने रहेछ स्वास्थ्य संस्था अथवा कुनै पनि संस्थाहरूलाई, होइन? त्यो स्थायित्व हामी खोजिरहेछौँ स्वास्थ्य क्षेत्रमा पनि।
यहाँले जति पनि अवधारणा बताउनु भयो नि, निकै सुन्दर, निकै राम्रा छन्, होइन? तर हाम्रो स्वास्थ्य क्षेत्रको अवस्था, हाम्रा नीति नियमहरू अनि हाम्रा चाहिँ नीति निर्माण तहमा पुग्नेहरूको सोच, दृष्टिकोण, योजना यो अनुकूल हुन्छ?
अहिले केही फरक हामीले महसुस गरिरहेका छौँ। सरकार पनि त्यो हिसाबमा आइरहेछ, नीति निर्माता तहमा पनि त्यो खालको क्रमहरू अहिले बढेर एकदमै धेरै बढेर गएको छ। उहाँहरू पनि चेतना स्तर, उहाँहरूको बौद्धिक स्तर यति धेरै प्रभावक रूपमा अगाडि बढिरहेको छ। निश्चित रूपमा अहिले हामीले देशमा प्राथमिक र माध्यमिक स्तरका स्वास्थ्य सेवाहरूलाई उन्नयन गर्नुपर्ने अवस्था छ, गरि पनि रहेछौँ। त्यसको लागि सबै क्षेत्रको सहयोग छ, सरकारी, निजी, होइन, अन्य स्थानीय स्तरबाट पनि भइरहेछ भने अब त देशले त त्यो खालको एउटा स्वास्थ्य संस्था पनि आवश्यकता गर्यो, महसुस गर्यो, जसले चाहिँ अन्तर्राष्ट्रिय स्तरको सेवाहरू प्रदान गरोस् भनेर। यो त्यो सबै क्षेत्रहरू मिलेर हामीले गर्दाखेरि निश्चित रूपमा अहिले भर्खरै हाम्रो स्वास्थ्य नीतिहरू पनि परिवर्तन भइरहेछ। त्यसमा विभिन्न नीतिहरूमा हाम्रो सरकारले परिवर्तन गर्छ। यसले चाहिँ के आशा जगाएको छ भने अबको दिनमा यथास्थितिमा चाहिँ देश नरहला, यसले स्वास्थ्य क्षेत्रमा राम्रो फड्को मार्छ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ।
हस्, यहाँसम्म आइदिनु भयो अनि जुन सोच बनाउनु भएको छ, जुन अवधारणा लिएर अगाडि बढ्दै हुनुहुन्छ, त्यसमा सफलता मिलोस्, हाम्रो तर्फबाट शुभकामना।
धन्यवाद सरोजजी, यहाँहरूलाई पनि।
हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल मेडिसिटीका अस्पताल प्रशासक विजय रिमाल। उहाँसँगको कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।